त्यो पनि मतलब छैन। तर के छ भनेदेखि कालो धन त्यो लुटेर मारेर के अरे कमाएको जुन छ नि कालो धनलाई सेतो बनाउनलाई अनि त्यसपछि निजी के अरे मफियाहरूको मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिनलाई ऐन उ गर्ने भनिसकेपछि यिनीहरू त अपराधी हुन्। जनताले चाहिँ यिनीहरूलाई निर्वाचित गरेर किन पठाएका? किनभनेदेखि चाहिँ यिनीहरूले चाहिँ जनताको हकहितको लागि मा चाहिँ ऐन बनाउँछन् भनेर, मफियाको लागि होइन। र चाहिँ जनताले तिरेको करबाट तलब भत्ता खान्छन्, तलब भत्ता त के के खानु र उनीहरूले त देशै खाइसकेका छन्। लुटतन्त्र तपाईँ अहिलेको सानो इक्जाम्पल हेर्नुहोस्, प्रत्येक दिन हेर्नुहोस् केही न केही चाहिँ उ भइरहेछ। अराजकता छ, दण्डहीनता छ, अपराध छ, त्यसपछि अनि भ्रष्टाचार त्यतिकै भइरहेछ। अनि अहिले आएर चाहिँ सांसदहरू के छ भनेदेखि के अरे चाहिँ आएर मफियालाई पोस्ने उ गरिरहेछन्। भनिसकेपछि तिनीहरू जनताको लागि के अरे जनताले चुनेर पठाएको तिनीहरू त त्यो धिक्कार होस्, तिनीहरू त त्यो पोस्टमा बस्ने चाहिँ के अरे नैतिक रूपमा तिनीहरू दिँदैन। त्यो मात्रै होइन, अब लडिन्छ यिनीहरूको कुरा। अब अर्को कुरा उपसमितिको कुरो हो। मैले पहिले भनेको थिएँ कि मलाई के भनेदेखि के अरे म अनसन सिद्धिसकेपछि म केही दिन दुई हप्ता म भर्ना भएर बस्नु पऱ्यो। पछि गएर म ओलीजीलाई भेट्ने गएँ, प्रधानमन्त्री ओलीजीलाई। मैले त्यो बेला पत्रकारज्यूलाई भनिसकेको चाहिँ उहाँको ऊ चाहिँ ठिक छैन है भने मैले पहिले भनिसकेको थिएँ। चाहिँ उपचारको लागि चाहिँ सानो रोगको उपचारको लागि चाहिँ के अरे कि नेपालगञ्ज पुग्नु छ कि काठमाडौँ पुग्नु छ कि इन्डिया जानुपर्ने हुन्छ होइन। अनि त्यस कारणले हामीले लडेर हाम्रै सत्याग्रह पाँचौँ सत्याग्रहमा चाहिँ के अरे चाहिँ सातवटा के अरे प्रदेशमा चाहिँ सरकारी मेडिकल कलेज हुनुपर्छ भनेर त्यो सम्झौता भएको थियो सुशील कोइरालाको ज्यूको पालामा। सुशील कोइराला त सुशीलै थिए वास्तवमा है। अनि त्यो भएको थियो। अनि पहिले दाङमा बनाउने भनेको, तर त्यो दाङमा बनाउन दिएनन्। मन्त्री परिषदबाट अवधारण पत्र चाहिँ तिनीहरू चाहिँ त्यो के अरे उ गरिदिए, लुकाइदिए है। पछि म गएर फेरि त्यो म अनसन बस्छु यो भनेपछि बल्ल बल्ल उ गरे। भने मतलब प्रचण्डजीको राजनीतिक उद्गम स्थल त के अरे राप्ती क्षेत्र हो। हामीले लडेर हाम्रो सत्याग्रहको उसमा चाहिँ त्यहाँ चाहिँ के अरे प्रतिष्ठान बनाउने भनेर भन्दाखेरि उनले उ गरे। र पछि गएर म त्यहीँ अनसन बस्छु भनेपछि बल्ल बल्ल गयो। र तर उनले के छ भनेदेखि उनले मन्त्री परिषद के अरे प्रधानमन्त्री हुन्जेल कि के गरे भनेदेखि नि त्यो उनको कालो धन सेतो गर्नलाई जुन के अरे एउटा मफियाको उसमा चाहिँ उ गरेका थिए त्यसलाई सम्बोधन दिनलाई चाहिँ बार बार उनले चाहिँ के अरे पदको दुरुपयोग गरे, प्रधानमन्त्री पदको दुरुपयोग गरे। भनिसकेपछि ओलीजीको कुरो गरौँ। ओलीजीले चाहिँ के अरे मैले हिजो मात्रै देखाएँ त पहिले पनि थाहा थियो, ओलीजीको क्षेत्रमा चाहिँ एउटा भ्यू टावर बनाउनु अरे 1.5 अरब भनेको थियो, अब अहिले त्यो 1.5 अरब नभएर त्यो 3 अरब जति के पुगिसक्यो त्यसले ल्याएको। भनिसकेपछि 1 अरब थप्यो भने त इलाममा उनकै क्षेत्र हो, त्यहाँ सरकारी मेडिकल कलेज खोल्थे हुँदैन थियो र। अनि त्यसपछि त्यो भ्यू टावर त प्राइभेटले दिने नि, उनीहरूले पैसा उठाउँछन् उ गर्छन्। अनि त्यसपछि कहाँ टिस्टासम्म देख्ने भ्यू टावरले, त्यो नेपालमा त्यो प्राथमिकता हो। फेरि साम्यवादी नेता त्यस्तो कुरो त पुँजीवादी देशका नि क्रोनी क्यापिटलिस्ट पनि लाज मान्छन् यस्तो कुरो गर्न, क्रोनी क्यापिटलिस्टले लाज मान्छन्। अब र म अस्ति उहाँ गएँ के अरे इलाम गएँ, हेर्नुहोस् इलाम म त 75 जिल्ला गएको छु नि त, बार बार गएको छु, मैले त्यो देखेको छु नि कहाँ के अवस्था छ भनेको थियो। यो मैले यो लडेको भनेको रहरको लागि है, लहर होइन, कसै दुख्दैन होइन नि, कसै दुख्दैन त होइन नि, अनि यो बाध्यता हो। अनि त्यसपछि अब के अरे ताप्लेजुङ, पाँचथर अनि तेह्रथुमका पूर्वी भागका मान्छे, इलामका मान्छेहरू कि चाहिँ के अरे झापा, त्यसपछि कि विराटनगर कि धरान कि चाहिँ सिलगढी जानुपर्ने अवस्था छ, केही भयो भने जानुपर्ने अवस्था छ। अनि त्यस कारण हामीले पहिलेदेखि बार बार त्यहाँ चाहिँ पाँचथर अथवा इलाममा चाहिँ एउटा चाहिँ सरकारी मेडिकल कलेज खोल्नु, मेडिकल कलेज अस्पताल, मेडिकल कलेज भन्दा भनेको अस्पताल भनेको 300 बेडको हुनुपर्छ। अब त्यो सब विशेषज्ञ, सबै विषयको विशेषज्ञ सेवा हुनुपर्छ, विशेष सेवा हुनुपर्छ। भनिसकेपछि त्यो ठाउँको चाहिँ के स्वास्थ्य सेवा मात्रै होइन, त्यहाँका मान्छेहरूले डाक्टर बनाउनु पाउँथे, नर्स बनाउनु पाउँथे, टेक्निसियन बनाउनु पाउँथे, त्यहाँको मान्छेहरूले रोजगारी पाउँथे, अप्रत्यक्ष रोजगारी पनि हुन्थ्यो, त्यो ठाउँको विकास हुन्थ्यो नि, होइन र? अनि त्यसको लागि हामीले लड्नुपर्छ बार बार। अनि यी नै के अरे नेताहरू, साम्यवादी समाजवादी नेताहरू सब के अरे सम्झौता गर्नुपर्छ त्यो हुन्छ। अनि म त्यहाँ गएको कारण के छ भनेदेखि त्यो भइसकेपछि त कमसेकम यिनीहरूलाई दबाब पर्छ त्यहाँ भने त्यो मतलब छैन रहेछ। अब मैले यहाँ आएर थाहा पाएँ मैले चाहिँ के छ भनेदेखि के अरे त्यो ठाउँका के अरे चाहिँ उहाँका माथि के अरे ताप्लेजुङका सांसद खुब ठुल्ठुलो कुरो गर्थे, त्यहाँबाट सांसद उनले के छ भनेदेखि मफियाहरूको कलेजको लागि यो ऐन के अरे ऐनलाई चाहिँ तोडमोड गर्न उनले उनको लिडरसिप हो, त्यस्ता खालका पनि लिडरसिप हुन्छ। अनि भने मतलब के छ भनेदेखि हामी लड्छौँ त्यो ठाउँमा चाहिँ के अरे ठुलो अस्पताल बनाउँ, त्यो बनाउँ भनेर हामी गर्छौँ, त्यहाँको मान्छे चुकाउँथ्यौँ भनेर त्यहाँबाट निर्वाचित गरेर के अरे चाहिँ सांसदले चाहिँ मफियाको पोस्ने गरेर जनतालाई धोका दिने, लात्ती मार्ने, भुँडीमा लात्ती मार्ने, त्यो जनताले धोका दिएको होइन। अनि त्यत्रो के अरे भोट दिएको त्यो उनीहरूले आफ्नो हकितको समस्या गर्ने के सोझा साझा नागरिक पनि मैले बेवकुफ बनाउने। अनि खगराज अधिकारीजी त्यो त भयो के योगेश हो के अरे के योगेश भट्टराईजी, अनि ल भन्नुहोस् त, भनेपछि म त्यहीँबाट अनसनमा बस्छु भन्ने गरेको म के अरे चाहिँ त्यहाँ के अरे चाहिँ इलाममा चाहिँ के अरे मेडिकल कलेज अस्पताल खोल्नुपर्छ भनेर त्यो जवाब दिनु भनेर गएको। तर त्यहाँका नेताहरूको छ नि त्यहीकै शीर्ष यो त ओलीजीको क्षेत्र पनि हो त्यो सेती के अरे चाहिँ मेची अञ्चल त ओलीजीको क्षेत्र हो, त्यो के अरे पहिलाका झलनाथ खनालजीको हो, यी नेमाङजीको हो, यहाँ र यी छन् नि आफूलाई युवा नेता पनि खुकुनु भन्छन्, तर जनताले तिरेको कर तल भत्ता खान्छन्, जनताले चाहिँ आफ्नो हकित के अरे लाई अन बनाउनु भन्छन्, तर यिनीहरू के छ भनेदेखि मफियाको काम गरिरहेका छन्, मफियाहरू उनीहरूलाई धोका दिएर। अनि भनिसकेपछि खगराज अधिकारीजीले 4 नम्बरमा के अरे चाहिँ पनि मेडिकल कलेज हुनुपर्छ भनेर हामी लडिरहेका छौँ, त्यो भनेर उनी त्यो उसलाई त्यो मतलब छैन। उनको चाहिँ आफ्नो पार्टीको के अरे मफियाहरूको के अरे चाहिँ कसरी त्यसलाई रिहेबिलिटेट गर्ने यो सबै कुरो भनेको छ। भनिसकेपछि यिनीहरू यो सरकार सांसद मफियाको लागि आएको हो।